सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 6 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2226 जनाको नमुना परीक्षण गर्दा 6 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 13 जना निको भएसँगै कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 141 जनामा झरेको छ। यही अवधिमा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। त्यस्तै 24 घण्टामा 17,302 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन अन्तर्गत धनुषाको 18 पालिका मध्ये 17 पालिकाको मत परिणाम सार्वजनिक भएको छ भने जनकपुर धाम उपमहानगरपालिकाको मतगणना जारी रहेको छ। तीमध्ये 10 नेपाली काङ्ग्रेस, 3 जनामा जनता समाजवादी पार्टी, 3 जना नेकपा एमाले, 3मा नेकपा एमाले, 1मा माओवादी केन्द्र र का उम्मेद्वारले विजय हासिल गर्न सफल भएका छन्। यसपटकको निर्वाचनमा सबैभन्दा बढी घाटा लोकतान्त्रिक समाजवादी पार्टीलाई भएको छ। गत स्थानीय तहमा तात्कालीन राजपा नेपालले 2वटा सिटमा जित हात पारेको थियो, तर राजपा नेपालका अधिकांश नेताहरू रहेको लोकतान्त्रिक समाजवादी पार्टीले भने धनुषामा एउटा पनि सिट जित्न सकेको छैन। जनकपुर धाम उपमहानगरपालिकाको मत परिणाम आउन बाँकी रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सार्वजनिक भएको पछिल्लो मत परिणाम अनुसार लक्ष्मीनिया गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका भोगेन्द्र मिश्र, उपाध्यक्षमा पनि सोही पार्टीका फुलकुमारी यादव विजय भएका छन्। औरी गाउँपालिकाको अध्यक्षमा एमालेका उमाशंकर प्रसाद शाह र उपाध्यक्षमा सोही पार्टीका पूनम शाह निर्वाचित भएका छन्। धरौजी गाउँपालिकामा काङ्ग्रेसका अध्यक्षमा राजकुमार शाह र उपाध्यक्षमा रामवती देवी मण्डल दुवै पदमा विजय भएका छन्। त्यस्तै जनकनन्दिनी गाउँपालिकाको अध्यक्षमा जसपाका दिलीप देव दिपिन देव निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा काङ्ग्रेसका कमला सहगल निर्वाचित हुनुभएको छ। विदेह नगरपालिकाको प्रमुखमा दोस्रो कार्यकालका लागि पुनः एमाले उम्मेद्वार बेचन दास तत्मा निर्वाचित हुनुभएको छ भने उपप्रमुखमा पनि सोही पार्टीका आशा झा निर्वाचित हुनुभएको छ। धनुषाधाम नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका बालेश्वर मण्डल र उपप्रमुखमा काङ्ग्रेसकै विद्यादेवी भुजेल निर्वाचित हुनुभएको छ। कमला नगरपालिकाको नगर प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार विश्वेश्वर यादव र उपप्रमुखमा काङ्ग्रेसकै शीलादेवी मण्डल निर्वाचित हुनुभएको छ। शहीदनगर नगरपालिकामा भने नगर प्रमुखमा जसपाका उम्मेद्वार दिनेश प्रसाद यादव र उपप्रमुखमा काङ्ग्रेसका सुनिता कुमारी सिंह विजय हुनुभएको छ। मुखियापट्टि मुसर्निया गाउँपालिकाको अध्यक्षमा जसपा उम्मेद्वार जयकुमार यादव र उपाध्यक्षमा जसपाकै सैदा खातुन निर्वाचित हुनुभएको छ। बटेश्वर गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार रामशिष महतो र उपाध्यक्षमा सोही पार्टीकै फूल कुमारी सिंह निर्वाचित हुनुभएको छ। मिथिला नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका महेन्द्र महतो र उपप्रमुखमा एमालेका सुनिता सिंह बुढाथोकी निर्वाचित हुनुभएको छ। त्यस्तै नगराइन नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार विनय कुमार यादव र उपप्रमुखमा एमालेका राधो देवी यादव विजय हुनुभएको छ। गणेशमान चारनाथ नगरपालिकाको प्रमुखमा जितनारायण यादव, त्यस्तै सबैला नगरपालिकाको प्रमुख पदमा माओवादी केन्द्रका उम्मेद्वार कालीराम यादव र उपप्रमुखमा रहिमा खातुन निर्वाचित हुनुभएको छ। हसपुर नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार प्रदीप यादव र उपप्रमुखमा काङ्ग्रेसकै दुर्गा देवी निर्वाचित हुनुभएको छ। त्यस्तै मिथिला बिहारी नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र प्रसाद यादव र उपप्रमुखमा माओवादी केन्द्रका उम्मेद्वार शोभा देवी शाह निर्वाचित हुनुभएको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। आइतबार भएको मत परिणाम अनुसार एमालेका सुखदेव यादव 7,913 मत ल्याएर निर्वाचित हुनुभएको हो। उहाँले नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं निवर्तमान मेयर योगेन्द्र पजियारलाई पराजित गरेका हुन्। पजियारले 7,300 मत ल्याएका हुन्। त्यस्तै उपमेयरमा नेपाली काङ्ग्रेसकी रचना श्रेष्ठ निर्वाचित भएकी हुन्।
उनले 7550 मत ल्याएकी हुन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी सलिना चौधरीले 7511 मत ल्याइन्। त्यस्तै 10वटा वाडा मध्ये 8वटा वाडामा नेपाली कांग्रेसका वाडा अध्यक्ष निर्वाचित भएका हुन्। 2074 को स्थानीय तहको निर्वाचनमा मधेस केन्द्रित दलको उपस्थिति राम्रै देखिएको थियो। मधेस प्रदेशको राजधानी रहेको धनुषामा एक उपमहानगरपालिका, 11 नगरपालिका तथा 6वटा गाउँपालिका गरी 18वटा स्थानीय तह छन्। धनुषा जिल्लामा 18वटै पालिकामा गरी कुल 1,69,000 वाडाहरू छन्। यी 18 स्थानीय तहमा 169 वाडा छन्। धनुषामा नेपाली कांग्रेसले औरी गाउँपालिका, कमला नगरपालिका, क्षीरेश्वर नगरपालिका, जनकनन्दिनी गाउँपालिका, धनुषा धाम नगरपालिका, धनौजी गाउँपालिका, नगरायन नगरपालिका र सबैला नगरपालिकाका प्रमुख पद जित निकालेको थियो। त्यस्तै एमाले मिथिला नगरपालिका, मिथिला बिहारी नगरपालिका, बटेश्वर गाउँपालिका र मुखियापट्टि मुसर्निया गाउँपालिकामा जित निकालेको थियो। तात्कालीन राजापाले जनकपुर धाम उपमहानगरपालिका, हसपुर नगरपालिका तथा तात्कालीन संघीय समाजवादी फोरमले गणेशमान चारनाथ नगरपालिका र लक्ष्मीनिया गाउँपालिकामा जित निकालेको थियो। माओवादी केन्द्र शहीदनगर नगरपालिका र विदेह नगरपालिकामा जित हासिल गरेको थियो। जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज शाहले 10,000 मत कटाएका छन्। उनी अहिले 10,125 मतसहित पहिलो स्थानमा रहेका छन्। पछिल्लो मत परिणाम अनुसार मनोज शाह आफ्ना निकटतम प्रतिस्पर्धी भन्दा 1763 मत अगाडि छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार शिवशंकर शाह हिराले पछ्याइरहेका छन्। हिराले हालसम्म 8362 मत ल्याएका छन्। त्यस्तै तेस्रो नम्बरमा गठबन्धनबाट जसपाका उम्मेद्वार लालकिशोर शाह आएका छन्। लालकिशोरले 4043 मत पाएका छन्। चौथो स्थानमा लोसपाका मनोज चौधरी रहेका छन्। उनले 3992 मत पाएका छन् भने पाँचौं नम्बरमा स्वतन्त्र उम्मेद्वार निर्माण व्यवसायी बलराम महतो 3146 मत पाएका छन्। छैटौं नम्बरमा स्वतन्त्र उम्मेद्वार जानकी राम शाहले 1563 मत ल्याएका छन् भने सातौं नम्बरमा जनमत पार्टीकी उम्मेद्वार अनिता शाहले 1197 मत ल्याएकी छिन्। आठौं स्थानमा तमलोपाकी विभा ठाकुरले 919 मत पाएकी छिन्। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा नेपाली कांग्रेसका जिल्ला सभापतिलाई हराउँदै नेकपा एमालेका उम्मेद्वार मेयरका उम्मेद्वार निर्वाचित भएका छन्। आइतबार आएको अन्तिम मत परिणाम अनुसार एमालेका सुखदेव यादवले 7913 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका जिल्ला सभापति एवं निवर्तमान मेयर योगेन्द्र पजियारले 7300 मत ल्याए। त्यस्तै उपमेयरमा नेपाली कांग्रेसकी रचना श्रेष्ठ निर्वाचित भएको हुन्। उनले 7550 मत ल्याएका हुन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी सलिना चौधरीले 7511 मत ल्याइन्। त्यस्तै 10वटा वाडा मध्ये 8वटा वाडा कांग्रेसका वाडा अध्यक्ष निर्वाचित भएका छन्। धनुषामा अब जनकपुर धाम उपमहानगरपालिका बाहेक अन्य सबै पालिकाको मत परिणाम आइसकेको छ। महोत्तरीको भंगहा नगरपालिकाको मेयरमा पुनः सञ्जीव कुमार शाह विजय भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट पुनः मेयर पदमा निर्वाचित भएका हुन्। आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका विजय मण्डललाई 256 मतले पराजित गर्दै निवर्तमान मेयर शाह पुनः विजय भएका छन्। मतगणना अन्तिम परिणाम अनुसार 5617 मत ल्याएर विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका मण्डल 5354 मत प्राप्त गरे। त्यस्तै उपमेयरमा कांग्रेसकी शान्ति कुमारी सिंह 5775 मत ल्याएर विजय भएकी छन्। उनले लोसपाकी उम्मेद्वार निवर्तमान मेयर गंगा कुमारी सिंहलाई पराजित गर्दै विजय भएका हुन्। गंगा कुमारी 5355 मतमा सीमित भइन्। 2074 को स्थानीय तहमा भंगहा नगरपालिकामा मेयर र उपमेयर सहित अधिकांश वाडा तात्कालीन राष्ट्रिय जनता पार्टी राजपाले जितेको थियो। यो पटक लोसपाले उपमेयर सहित केही वाडा गुमाउनु परेको छ। सिराहामा धारिलो हतियार प्रहार गरी बाबु र छोराको हत्या गरिएको छ। घरमा सुतिरहेको अवस्थामा अर्नामा गाउँपालिका वार्ड नम्बर 1 महरौनका करिब 60 वर्षीय चुल्हाई भन्ने चन्देश्वर पाल र उनका 19 वर्षीय छोरा सन्त कुमार पालको गैराती हत्या भएको हो। सन्तको विवाह जेठ 11 गतेका लागि तय भएकोले स्थानीय महिलाहरू विवाह गीत गाएर गएपछि बाबु छोरा करिब 12 बजे सुतेका थिए। घरको छुट्टा छुट्टै घरमा सुतेका बाबु र छोराको सुतिरहेको ठाउँमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। सन्त महनौर बजारमै हार्डवेयर पसलमा काम गर्दै आएका थिए। घटना पश्चात प्रहरी अनुसन्धान थालेको छ र यता जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढाटोकीले घटनाबारे तात्काल केही बताउन नसकिने बताउनुभयो। उहाँले प्रहरीले यस घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको र यसका लागि तालिम प्राप्त कुकुरको पनि सहयोग लिएको जानकारी दिनुभयो। सिराहाका निर्वाचित जनप्रतिनिधिहरूले आइतबार शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृत रहेका जिल्ला न्यायाधीश प्रकाश खरेले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराएका हुन्। जिल्ला अदालत सिराहाको सभाकक्षमा निर्वाचित जनप्रतिनिधिहरूलाई ईश्वर, देश र जनताको नाउँमा शपथ खुवाएको मुख्य निर्वाचन अधिकृत खरेलले बताउनुभयो। सिराहाको बरियारपट्टि गाउँपालिकाका अध्यक्षमा जनता समाजवादी पार्टी जसपा र उपाध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजय भएका छन्। जसपाबाट सन्तोष कुमार महतो पुनः अध्यक्षमा चुनिएका हुन्। निर्वाचन कार्यालय बरियारपट्टिले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार अध्यक्षमा विजय महतोले 3844 मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उपेन्द्र प्रसाद यादवले 3434 मत पाएका छन्। उपाध्यक्षमा नेपाली काङ्ग्रेसकी ममता कुमारी यादवले 512 मत अन्तरले विजय भइन्। उनले 3997 मत पाइन् भने निकटतम प्रतिस्पर्धी सिया कुमारी यादवले 3485 मत पाएकी छिन्। बरियारपट्टि गाउँपालिकाका वार्ड नम्बर 1, 2, 4, 5 मा नेपाली काङ्ग्रेस र वार्ड नम्बर 3 मा नेकपा माओवादी केन्द्रबाट वार्ड अध्यक्षमा विजय भएका छन्। सिराहाका 17 पालिका मध्ये अब गोल बजार गाउँपालिकाको मात्र मत परिणाम सार्वजनिक हुन बाँकी छ। हालसम्म सार्वजनिक भएका अन्तिम नतिजा अनुसार नेकपा एमाले 8 पालिकामा जितेको छ। एमाले जितेका पालिकाहरूमा सिराहा नगरपालिका, करजनहा नगरपालिका, सुखीपुर नगरपालिका, कल्याणपुर नगरपालिका, धनगढी माई नगरपालिका, विष्णुपुर गाउँपालिका, नरहा गाउँपालिका, भवानीपुर गाउँपालिका हुन्। जसपाले बरियारपट्टि, नवराजपुर, अर्नामा, औढी गाउँपालिका जितेको छ। नेपाली काङ्ग्रेसले लाहान नगरपालिका र लक्ष्मीपुर पतारी गाउँपालिका जित्दा माओवादी केन्द्रले मिर्चैया नगरपालिका र एकीकृत समाजवादीले सखुवा अनकारकट्टी गाउँपालिका जितेका छन्। सप्तरीको छिनमस्ता गाउँपालिकामा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अध्यक्ष र नेकपा माओवादी केन्द्रले उपाध्यक्ष जितेको छ। गाउँपालिकाका अध्यक्षमा विद्यानन्द चौधरी र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी राजुदेवी यादव विजय भएका हुन्। 26 वर्षीय चौधरीले 1129 मतान्तरले गाउँपालिकाको अध्यक्षमा विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी नेपालको सत्यनारायण यादवले 1700 मत पाएका थिए। त्यसैगरी उपाध्यक्ष पदमा नेकपा माओवादी केन्द्रकी राजुदेवी यादवले 2472 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका प्रमिला देवी शाहले 1595 मत प्राप्त गरेकी छिन्। सप्तरीको रोपनी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले जितेको छ। अध्यक्षमा दिनेश कुमार यादव र उपाध्यक्षमा पुष्पा कुमारी श्रेष्ठ निर्वाचित भएका छन्। यादवले 4269 मत प्राप्त गरी निर्वाचित हुँदा जनता समाजवादी पार्टी जसपाका हरेराम यादवले 3835 मत प्राप्त गरेका हुन्। त्यसैगरी निवर्तमान अध्यक्ष उपाध्यक्षमा निर्वाचित लोसपाकी श्रेष्ठले 3710 मत ल्याउँदा जनता समाजवादी पार्टी जसपाकी बेचनी देवी सरदारले 3654 मत प्राप्त गरिन्। सरदार निवर्तमान उपाध्यक्ष समेत हुन्। बाराको महागढीमाई नगरपालिकाको मेयरमा पुनः नेपाली काङ्ग्रेसले जित हात पारेको छ। 2074को स्थानीय तह निर्वाचनमा विजय भएका नेपाली काङ्ग्रेसका उपेन्द्र प्रसाद यादव, उपन यादव र तारादेवी कानु पुनः विजय भएका छन्। यादवले 1294 मतको फराकिलो मतान्तरले जित हासिल गरेका हुन्। निवर्तमान मेयर समेत रहेका यादवले 8670 मत ल्याएर विजय भएका हुन्। उनले निकटतम प्रतिद्वन्दी जसपाका तर्फबाट मेयरका उम्मेद्वार रामबाबु यादवले 7376 मत ल्याएका हुन्। उपमेयरमा पुनः दोहोरिएका तारादेवी कानुनले 7997 मत प्राप्त गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्दी एमालेकी पुष्पाञ्जली देवीले 7010 मत पाइन्। कानुनले निकटतम प्रतिद्वन्दी एमालेकी देवी भन्दा 987 मत बढी प्राप्त गरी विजय भएका हुन्। बारा सदरमुकाम कलैया उपमहानगरपालिकाका नवनिर्वाचित मेयर विनोद शाह र उपमेयर रोशन प्रवीण सहित 10 नम्बरका वार्ड अध्यक्ष मोहम्मद सबीरलाई समर्थकले उनीहरूको तौल बराबरको लड्डुले स्वागत गरेका छन्। विजय रैली गर्ने क्रममा वार्ड नम्बर 10 मा पुगेका उनीहरूलाई स्थानीय मोहम्मद गजनी गजनी ठकुराईले जनप्रतिनिधिलाई काँटामा राखेर उनीहरूको तल बराबरको लड्डुले स्वागत गरेका हुन्। स्वागतपछि मेयर शाहले स्थानीयले आफूहरूमा धेरै भरोसा गरेकोले आफ्नो कार्यकालमा कुनै जात तथा समूह नहेरी नगरवासीको निम्ति कार्य गर्ने बताउनुभयो। आफूलाई स्वतन्त्र बनाउने ठकुराईले नवनिर्वाचित जनप्रतिनिधिले जातपात नहेरी काम गर्ने विश्वासमा लड्डु बाँटेको बताएका छन्। कलैयाको मेयरमा शाह 24,139 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका राजेश राय यादवले 18,540 मत ल्याए। 2074को निर्वाचनमा शाहलाई हाल पराजित भएको नेपाली काङ्ग्रेसका यादवले हराएका थिए। उपमेयरमा प्रवीणले 19,251 मत प्राप्त गरी विजय भएका हुन्। उपमेयरमा निकटतम प्रतिद्वन्द्वी प्रमोद गुप्ताले 8,302 मत पाए। कलैया उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले शपथ लिएका छन्। कलैया उपमहानगरपालिकाको प्राङ्गणमा भएको कार्यक्रममा नवनिर्वाचित जनप्रतिनिधिहरूले शपथ लिएका हुन्। कार्यक्रममा नवनिर्वाचित मेयर विनोद शाहलाई मुख्य निर्वाचन अधिकृत खिलनाथ रेग्मीले शपथ गराए। त्यसपछि नवनिर्वाचित मेयर विनोद शाहले उपमेयर र सबै निर्वाचित जनप्रतिनिधिलाई शपथ गराएका हुन्। कार्यक्रममा स्वागतपछि जनप्रतिनिधिहरूलाई अबिर मालाले कार्यकक्षमा स्वागत गरिएको थियो। भरतपुर महानगरपालिकामा अब 33,607 मत गन्न बाँकी छ। भरतपुर महानगरमा जम्मा 1,27,839 मत खसेकोमा हालसम्म 94,232 मत गनेर सकिएको छ। भरतपुरका 29 वाडा मध्ये 19 वाडामा मत गनेर सकिएको हो। गठबन्धनबाट मेयरकी उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले हालसम्म 37,027 मत प्राप्त गरेका छन् भने एमालेका विजय सुवेदीले 28,968 मत प्राप्त गरेका छन्। दाहाल सुवेदी भन्दा 8,059 मतले अगाडि छन्। मेयरमा काङ्ग्रेसबाट बागी उम्मेदवारी दिएका जगन्नाथ खतिवड़ाले 12,233 मत प्राप्त गरेका छन्। उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले 39,129 मत प्राप्त गर्दा राप्रपाकी हिमाल गुरुङले 22,911 मत मात्र प्राप्त गरेकी छिन्। हाल अहिले भरतपुर 20 र 21 नम्बरको मतगणना भइरहेको छ। ललितपुर महानगरपालिकाको मेयरमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनको अग्रता कामै छ। अहिलेसम्म 63,826 मतगणना हुँदा महर्जनले 32,378 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेकपा एमालेका हरिकृष्ण व्यञ्जकारले 18,886 मत सहित पछ्याइरहनु भएको छ। महर्जन व्यञ्जकार भन्दा 13,492 मतले अघि हुनुहुन्छ। उपमेयरमा भने एमालेकी मञ्जली साक्यले अग्रता बनाइरहनु भएको छ। उहाँले अहिलेसम्म 18,309 मत ल्याउनु भएको छ। उहाँलाई गठबन्धनका तर्फबाट माओवादी केन्द्रका बाबुराज बज्राचार्यले 13,472 मतसहित पछ्याइरहनु भएको छ। अब ललितपुर महानगरपालिकामा 22,035 मत गर्न बाँकी छ। केन्द्रीय राजनीतिमा पहुँच बनाउँदै आएका पश्चिम नवलपरासीका दुई केन्द्रीय नेताहरूले आफ्नो पालिकाको साखलाई जोगाउन सकेनन्। पूर्व मन्त्री एवं जनता प्रगतिशील पार्टी जप्रपाका अध्यक्ष हृदय त्रिपाठी र पूर्व गृह राज्य मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कडेलले आफ्नै पालिकामा पार्टीका उम्मेद्वारलाई जिताउन नसकेका हुन्। त्रिपाठी र कडेल नवलपरासीको फरक फरक निर्वाचन क्षेत्रका प्रतिनिधि सभा सदस्य समेत हुन्। जिल्लामा आफ्नो राजनीति दबदबा राख्न खोज्ने यी दुई नेताले आफ्नै पालिका जोगाउन नसकेपछि जिल्लाको राजनीति वृत्तमा उनीहरूको आलोचना सुरु भएको छ। तात्कालीन राजपा छाडेर सूर्य चिन्हबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका त्रिपाठीले अहिले नयाँ दल जप्रपा दर्ता गरेर स्थानीय निर्वाचनमा सहभागी हुनुभएको हो। लामो समयसम्म मधेसवादी दलमा रहेर राजनीति गर्न भएका त्रिपाठीले पछिल्लो पटक सूर्य चुनाव चिन्हबाट चुनाव लडेदेखि नै कार्यकर्ता माझ आलोचित हुँदै आउनुभएको थियो। स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम अन्तिम चरणमा पुगेको छ। हालसम्म 713 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ, जसमध्ये नेपाली काङ्ग्रेस 313 तह जित हासिल गरेको छ भने 12 स्थानमा अग्र स्थानमा रहेको छ। त्यस्तै नेकपा एमाले 193 पालिकामा विजय हासिल हुँदा 13 स्थानमा अग्रस्थानमा छन्। माओवादी केन्द्रले 120 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अगाडि रहेको छ। जनता समाजवादी पार्टी जसपाले 29 स्थानमा जित निकालेको छ भने 2 स्थानमा अगाडि रहेको छ। अन्यतर्फ 28 जनाले स्थानीय तह प्रमुखमा जितेका छन् भने 3 स्थानीय तहमा अगाडि छन्। नेकपा एकीकृत समाजवादीले 17 स्थानमा जितेको छ भने 2 स्थानमा अगाडि रहेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 13 स्थानमा विजय हुँदा 4 स्थानमा अगाडि छ। अब देशभरका 753 स्थानीय तहमध्ये 40 स्थानको मात्र अन्तिम परिणाम आउन बाँकी छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष तथा अर्थविद स्वर्णिम वाग्लेद्वारा लिखित पुस्तक अतृप्त अवसर लोकार्पण तथा समसामयिक अर्थ राजनीति विमर्शमा बोल्दै महामन्त्री थापाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिने बताउनुभयो। उहाँले आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको सुझाव अनुसार उद्योग मन्त्रालय अन्तर्गत प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रमको नाममा छुट्टै परियोजना आउने बताउनुभयो।
बहुमत त प्राप्त गर्छ, तर 48 सालको जस्तो दुर्घटनामा पार्दैन भन्ने कुराको ग्यारेन्टी के? मैले कसरी आश्वस्त पार्ने? बहुमत त प्राप्त गर्छ, तर 56 सालमा जस्तो फेरि 5-5 महिनामा प्रधानमन्त्री बदल्दैन, 6-6 महिनामा प्रधानमन्त्री बदल्दैन भन्ने कुराको आश्वस्त कसरी पार्ने? मैले पार्टीको महामन्त्री भएर दिनुपर्ने दोस्रो उत्तर यो हुन्छ। तर यो सँगसँगै तेस्रो प्रश्न पनि आयो। अब बहुमत त प्राप्त गर्छ, होइन, अहिले जुन डाक्टर वाग्लेको पुस्तकमा लेख्नु भएको छ, अभूतपूर्व अवसर प्राप्त गर्छ। जुद्ध शमशेरको पालामा जस्तो प्राप्त गरेको, चन्द्र शमशेरको पालामा प्राप्त गरेको जस्तो अवसर खेर फाल्यो भने जस्तै डाक्टर वाग्ले त त्यो बेलामा हामीसँग एउटै टिममै रहन्छौँ, उहाँले त नलेख्नु होला। अर्कोले फेरि यहाँ तल आउनुभएको कसैले चाहिँ त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले अतिरिक्त अवसर भनेर अर्कोले पुस्तक लेख्ने, फेरि त्यो बेलामा सेतो पार्टी छँदैछ लेख्ने अवस्था आउने कुरा रहने भयो। किनकि हामी त कहाँसम्म मात्र सोचिरहनु भयौँ भने एउटा सरकार 5 वर्ष चलाउने जिम्मा पाउने, दोस्रो तपाईँले उठाएको प्रश्न त्यो 5 वर्ष चलाउने जिम्मा पाएको बेलामा चाहिँ कम्तीमा चाहिँ ठुलो दुर्घटना नहोस्, त्यो स्थिरताको लाभको कुरा आयो। स्थिरताको लाभमा पनि अब मेरो अहिलेको कुरासँग यो कुरा जोडिन्छ। एउटा मिसन हो, 5 वर्ष सरकारमा किन बस्ने, पर्सि नेपाली कङ्ग्रेस 2079 मा सरकारमा किन पुग्ने, के को लागि पुग्ने? बीपी कोइरालाले 2015 सालमा राम्रो गर्नुभएको थियो, 2048 सालमा हामीले के रिफर्महरू गरेका थियौँ, त्यो कुराको जस खोज्ने पार्टीको एउटा कुरा होला। तर पार्टी त 5 वर्षको के गर्नको लागि पुग्ने भन्ने कुरा हुनु पर्ला। अब यहाँनिर म यो कुरामा छोटकरीमा राख्छु। उहाँले भन्नुभयो एउटा गहन र गहकिलो तयारी, एउटा टिम, दुईवटा कुरा भयो। अर्को नीतिको कुरा आयो। मेरो नीतिको कुरामा अलिकति फरक त होइन, मेरो आफू मैले हेरेको मलाई के लाग्छ, जहिले हामी नीति भनेर भन्छौँ, नीति हाम्रो ठिकै हो तर कार्यान्वयन भएन भनेर भन्छौँ नि। मेरो चाहिँ कहाँनिरबाट क्वेसनै के कुरामा रहन्छ भने कार्यान्वयन हुन नसक्ने वा कार्यान्वयन गर्न नसक्ने यदि हामीले कुनै कुरा बनायो भने त्यसलाई कसरी राम्रो भनेर भन्ने त? जस्तो प्रत्येक नेपाली केटाकेटीलाई दक्षिण एसियाको भारतसँगै तुलना गरेर हेर्ने, भारतसँगको तुलना गर्न सकिने गरी उत्कृष्ट शिक्षा, विद्यालय शिक्षा दिइने नीति लिइनेछ। It's a very good policy. तर हाउ, अघि भनेको जस्तै ल अहिले सरकारले नीति के लिने भयो, आयात प्रतिस्थापन गरिनेछ, व्यापार घाटा घटाइनेछ। कसरी त्यो गर्ने कुराको सन्दर्भमा त हाम्रो समस्या के हो, आजको हाम्रो समस्या के हो, त्यो समस्या सँगसँगै अघि मैले भने जस्तो हाम्रो सीमा के हो, हाम्रो सम्भावना के हो, फेरि एउटा इकोसिस्टममा हेर्नुपर्छ, कुनै एउटा मन्त्रालयको मात्र कुरा हेर्ने कुरा होइन। त्यसैले सरकार चलाउँछु भन्नेलाई, त्यो प्राइम मिनिस्टरलाई मैले खास यसरी भन्छु, के हुनुपर्छ भने 5 वर्ष त्यो सिइओ जस्तो मेरो लिमिटेसन छ, संविधानले मलाई भने उहाँले भने एकदम ठिक कुरा हो। जस्तो एकछिनलाई मानौँ हामी संविधान धेरै चलाउँदैनौँ, हिजोको जस्तो हामी त्यो शासकको अनुवाद हामी राख्दैनौँ, हामी हाम्रो आफ्नो पोलिटिकल राइट अरू कुराहरूमा कहीँ धेरै कुरा गर्दैनौँ। 5 वर्षलाई सरकार चलाउँछौँ, तर 5 वर्ष सरकार चलाउँदै गर्दा यो प्रत्येक विषयमा के गर्छौँ भन्ने कुराको तयारी कसरी गर्छौँ, कानुनमा के बदल्छौँ, स्रोतको कुरामा के बदल्छौँ, गर्ने तरिकामा के बदल्छौँ, कसरी गर्छौँ, लिमिट भनेर हामी यो परिणामहरू लिएर बुझाउने कोसिस गर्दैछौँ। त्यसको लागि मेरो अझ मलाई लागेको त के भने यतिलाई मात्रै हेरेर पुग्दैन। यति मात्रै हेऱ्यो भने नेतृत्व पङ्क्तिले के भन्ने अवस्था हुन्छ भने ए हाम्रो उम्मेदवार पो मन नपरेको हो कि एकजना दुईजनाको व्यक्तिगत कुरामा आउँछ, which is not true, अथवा कुनै व्यक्तिको बारेमा आउँछ। हामीले के हेर्नुपर्छ भने यो पटक नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले देशैभरि उम्मेदवारी दिएको, अघिल्लो पटक शानदार ढङ्गले जितेको 50औं ठाउँ हामी निर्वाचन हार्यौँ। किन हार्यौँ? सङ्घमा पनि जितेका छौँ, अघिल्लो पटक जितेको ठाउँ हामी हार्यौँ। किन अघि तपाईँले भनेको जस्तो सायद त्यो ठाउँमा तल मतदाताहरूसँग अन्तर्क्रिया गरेर उम्मेदवार चयन गर्ने प्रक्रियामा पुगेको भए अघिल्लो पटकको पर्फर्मेन्सको कारणले गर्दा त्यहाँ एन्टी इन्कम्बेन्सी यति स्ट्रङ थियो, हामीलाई थाहा भइहाल्थ्यो कि हामीले उम्मेदवारी दिनुहुन्न भन्ने कुरा। हामी त्यो डिस्कनेक्ट तलबाट छौँ भन्ने कुराको प्रमाण चाहिँ यो एउटा दुईवटा सहर होइन, यति मात्रै होइन, देशभरिको निर्वाचन जित्यो जित्यो भन्ने कुराबाट अलिकति बाहिर आएर गहिरो र गम्भीर ढङ्गले निर्वाचनको यसपालिको सङ्केतहरू के छ भनेर हेऱ्यो भने अरू पार्टीले पनि आफ्नो ठाउँमा ग्रहण गर्ने कुरा आफ्नो होला। म नेपाली कङ्ग्रेसको सदस्य भएर नेपाली कङ्ग्रेस पार्टीले हेर्ने भनेको चाहिँ हाम्रो पार्टीको लागि एउटा विश्वासको मत प्रकट पनि भएको छ, एउटा अवसर पनि छ, तर एउटा केही गम्भीर सङ्केतहरू छ पार्टीकोमा, खास गरिकन तन्नेरी पुस्ताको साथीहरूलाई, तन्नेरी पुस्तामा नवीन सोच भएको मानिसहरूलाई जो पार्टीको तल्लो खुड्किला चढेर आएका होइनन्, दोस्रो तल्लामा पार्टीमा पुग्नुपर्ने छ। अब हामीहरू त जगै खनेर आएको, हामी पहिलेदेखि बसेका छौँ। उसलाई के हो भने तिमीले पहिलो तल्ला चढ्ने अनुभव बाहिर कतै गरिसकेका छौ भने तिमी सिधै दोस्रो तल्लामा झ्यालबाट पनि आउन सक्छौ है, तिमीसँग क्षमता छ भन्ने कुरा बनाउन सक्यौँ भने हाम्रो घर सबैको लागि वेलकमिङ हुन्छ। ढापढुप झ्याल ढोका लगाएर ढोकामा बसेर एउटा लट्ठी लिएर पहिला यसो हेरेर यहाँ 4 तारिक कहिलेदेखिको हो कहिलेदेखिको हो भन्दै सोध्दै गयो भनेदेखि भने हामी आउने बन्द हुन्छ।
यस अन्तर्गत कृषि, खाद्यान्न, वन पैदावार, जडीबुटी, औषधि निर्माण तथा हस्तकला लगायतका क्षेत्रमा काम हुने उल्लेख गर्नुभयो। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तिब्बती मुद्दाहरूका लागि अमेरिकी विशेष संयोजक ऊर्जा जेयाले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। 4 सदस्यीय भ्रमण टोलीका नेतृत्व गरेकी उपमन्त्री जेयाले प्रधानमन्त्री देउवासँग आइतबार बिहान बालुवाटार पुगेर भेट गरेका हुन्। भेटका बारेमा प्रधानमन्त्री देउवाले ट्विट मार्फत जानकारी दिएका छन्। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलसँग भेट्दा खुसी लागेको देउवाले ट्विटमा लेखेका छन्। भेटका क्रममा दुई देश बीचको सम्बन्ध र आपसी हितका विषयमा विचार आदान प्रदान भएको उहाँले आइतबार परराष्ट्र मन्त्री नारायण खड्का, गृहमन्त्री बालकृष्ण खाँड, मुख्य सचिव शङ्करदास बैरागीसँग भेट गर्ने कार्यक्रम छ। गत 17 मेदेखि भारत र नेपालको भ्रमणमा रहेकी उपमन्त्री ज्या अमेरिका फर्किने कार्यक्रम समेत रहेको छ। उनी भारतमा 3 दिन बिताएर शुक्रबार नेपाल आएका हुन्। भारतमा ज्याले हिमाचल प्रदेश स्थित धर्मशालामा पुगेर निर्वासित तिब्बती धर्मगुरु दलाई लामासँग भेट गरेकी थिइन्। त्यसपछि उनले शनिबार अपराह्न काठमाडौँ स्थित तिब्बती शरणार्थीहरूसँग अन्तर्क्रिया गरेकी थिइन्। अब आर्थिक समाचार। राष्ट्र बैंकले बैंकहरूलाई उत्पादनमूलक कर्जामा प्रवाहमा कडाई गर्न गरेसँगै अधिकांश वाणिज्य बैंकहरूले हायर पर्चेज कर्जा, घर, गाडी तथा विभिन्न मेसनरी औजारहरू खरिदमा जाने कर्जा घट्न थालेको छ। कर्जा बैंकहरूका अनुसार फागुनको तुलनामा चैतमा घर तथा गाडी किन्न लिने कर्जामा कमी आएको हो। एक महिनाको अन्तरालमा वाणिज्य बैंकबाट यस्तो कर्जा 14 करोड 38 लाख रुपियाँ घटेको छ। तर 27 वाणिज्य बैंकमध्ये 6वटा वाणिज्य बैंकहरू भने घर तथा गाडी किन्न जाने कर्जा बढेको छ। यस्तो कर्जा बढ्नमा नेपाल बैंक, सनराइज बैंक, कृषि विकास bank, Nepal SBI bank, Standard Chartered bank, राष्ट्रिय वाणिज्य बैंक रहेका छन्। एक महिनाको अन्तरालमा सबैभन्दा बढी कर्जा लगानी बढ्नेमा नेपाल बैंक लिमिटेड रहेको छ। यो बैंकमा एक महिनामा 1 अर्ब 83 करोड रुपियाँ घर तथा गाडी किन्नका लागि कर्जा लगानी भएको छ। त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकबाट 20 करोड, स्ट्यान्डर्ड चार्टर बैंकबाट 6 करोड 23 लाख, कृषि विकास बैंकबाट 4 करोड 86 लाख, सनराइज बैंकबाट 7 करोड 66 लाख, नेपाल बैंक एसबीआई बैंकबाट 1,17,07,000 रुपियाँ कर्जा प्रवाह भएको छ। बाँकी 21वटा वाणिज्य बैंकले भने कर्जा घटाएका छन्। घर तथा गाडी किन्न जाने कर्जा सबैभन्दा बढी घटाउनेमा प्रभु बैंक रहेको छ। यो बैंकले एक महिनाको अन्तरालमा 24 करोड 96 लाख रुपियाँ घर तथा गाडी खरिदमा जाने कर्जा घटाएको हो। यो बैंकले चैतसम्ममा 5 अर्ब 87 करोड रुपियाँ लगानी भएको थियो। फागुन महिनामा 6 अर्ब 12 करोड रुपियाँ कर्जा प्रवाह गरेको थियो।
चैत मसान्तसम्ममा वाणिज्य बैंकहरूबाट घर खरिद र गाडी खरिद शीर्षकमा 1 खर्ब 41 अर्ब 25 करोड कर्जा प्रवाह भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएको महत्त्वपूर्ण अमेरिकी व्यक्तिहरूको औद्योगिक सूची जारी गरेको छ। सूचीमा अमेरिकी राष्ट्रपति जो बाइडेन पनि छन्। त्यस्तै सूचीमा उपराष्ट्रपति कमला ह्यारिस, फेसबुकका मार्क जुकरबर्ग, पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन पनि छन्। रोचक पक्ष के छ भने सूचीमा पूर्व राष्ट्रपति ट्रम्पको नाम समावेश छैन। आफ्ना कार्यकालमा ट्रम्पले रुसी राष्ट्रपति पुटिनसँग झुकाव राखेका थिए। ट्रम्पले विगतमा पनि सार्वजनिक रूपमा पुटिनको प्रशंसा गर्न आफ्नै गुप्तचर रायको विरुद्ध गएका थिए। पछिल्लो सूचीलाई रुसले पश्चिमा प्रतिबन्धहरू विरुद्ध बदला लिन प्रतीकात्मक रूपमा हेरिएको छ। सूचीमा अब रुस प्रवेशमा स्थायी रूपमा प्रतिबन्धमा 963 अमेरिकी समावेश छन्। युक्रेन आक्रमणको पूर्व सन्ध्यामा अमेरिकाले रुसमाथि प्रतिबन्ध लगाएको थियो। अप्ठ्यारो प्रतिबन्धहरूले रुसी अर्थतन्त्रलाई कठिन बनाएको छ। अमेरिकी प्रतिबन्ध युक्रेनमा थप रुसी कारवाही विरुद्धमा अवरोध सिद्ध भएका छन्। अद्यावधिक गरिएको सूचीमा अमेरिकी सिनेटर र प्रतिनिधि सभाका सदस्यहरूको बहुमत छ। यसमा वर्तमान पूर्व सरकारी अधिकारीहरू, पत्रकारहरू र थप विषय पनि उल्लेख छ। टाइम समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।